साथीहरु, 2081 सिद्धिनलाई अब जम्मा केही दिन मात्रै बाँकी रहेको छ। अब 2081 को अन्तिम फिल्म भनेको बसन्त, जुन अब आउने हप्ता रिलिज हुँदैछ भने यही महिनाको अन्तिम अर्थात् चैतको 29 गतेबाट कर्मा र पिताम्बर प्रदर्शनमा आउँदैछ। यो वर्षको अन्तिम फिल्म भनेको यही तीनवटा फिल्महरू। यो तीनवटा फिल्महरूलाई जोड्ने हो भने यो वर्ष 2081 मा 63वटा नेपाली फिल्महरू प्रदर्शन हुने भएको छ। आज हामी 2081 को टप 10 हाइएस्ट ग्रसिङ फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ, जुन फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्यो र बक्स अफिसमा सफलताको ट्याग लिएको छ। हुन त अझै 2081 को अन्तिम फिल्महरू पिताम्बर, बसन्त र कर्मा फिल्म प्रदर्शन हुन बाँकी नै छ, तर ती फिल्महरू यो महिनाको अन्तिममा रिलिज हुने भएको कारणले गर्दाखेरि विशेष गरी कर्मा र पिताम्बरले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ, तर ती फिल्महरूको कलेक्सन 2082मा मात्रै थाहा हुने भएको कारणले गर्दाखेरि अब यी फिल्महरू 2081 को टप 10 हाइएस्ट ग्रसिङ फिल्ममा पर्छ कि पर्दैन त्यो त हामी 2082मा मात्रै थाहा पाउनेछौँ। यसै कारणले गर्दा यी फिल्महरूलाई अहिलेलाई छोड्दै हामी अहिलेसम्म जति पनि फिल्महरू रिलिज भएको छ त्यो फिल्महरूमध्ये 2081 को टप 10 हाइएस्ट ग्रसिङ फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। 2081 को टप 10 नम्बरमा पर्न सफल भएको छ धीरज मगर र उपासना सिंह ठकुरी अभिनीत चलचित्र खुस्मा। यो फिल्म असोजको 3 गतेबाट प्रदर्शनमा आएको थियो। खुस्मा फिल्म लभ स्टोरी जनरमा आधारित रहेको थियो र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको थियो। खुस्मा फिल्म चल्नुमा यो फिल्मको गीतको ठूलो हात रहेको थियो भन्दा फरक नपर्ला। रुकुमैको टा भन्ने गीतले यो फिल्मलाई एक लेभल होइन 10 लेभल माथि उठायो भन्दा फरक नपर्ला र यही गीतको कारणले गर्दा थुप्रै पब्लिकहरू यो फिल्म हेर्न हलमा आउनुभएको थियो। खुस्मा फिल्मको बजेट लगभग 1 देखि 1.5 करोड हाराहारीमा रहेको थियो र फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। लगभग 30 लाखभन्दा माथिको ओपनिङ गरेको यो फिल्मले लाइफ टाइम कलेक्सन 5.5 करोड हाराहारीको गर्दै बक्स अफिसमा क्लिन हिट साबित भएको थियो र यो फिल्म 2081 को टप 10 हाइएस्ट ग्रसिङ फिल्ममा पर्न सफल भएको छ। नम्बर 9 मा पर्न सफल भएको छ गएको फागुनको 23 गतेबाट प्रदर्शनमा आएको चलचित्र होस्टल 3। यो फिल्ममा न त त्यस्तो कुनै चलेको कलाकारहरू नै थिए न त कुनै स्टार नै थिए, तर पनि यो फिल्मले बक्स अफिसमा गजबको कलेक्सन गर्यो भन्दा फरक नपर्ला। कलेज लाइफको कथावस्तु र सेकेन्ड हाफ पछि देखाइएको सस्पेन्सलाई पब्लिकहरूले निकै नै मन पराएका छन् र नेपालको स्टारहरूलाई बक्स अफिसमा निकै नै पछाडि छोड्दै होस्टल 3 फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरेको छ। यो फिल्म बन्नको निम्ति लगभग 2 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ र यो फिल्मले ओपनिङ त 50 लाखभन्दा माथिको गरेको थियो र यो फिल्मले अहिलेसम्ममा लगभग 5 करोड 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र यो फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ र अझै पनि यो फिल्मको कलेक्सन बढ्ने सम्भावना देखिरहेको छ र यो फिल्म अहिलेसम्ममा 2081 को 9th highest grossing film बनिसकेको छ। नम्बर 8 मा पर्न सफल भएको छ दयाङ राई मिरुना मगर अभिनीत चलचित्र घर ज्वाइँ। यो फिल्म असारको 28 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। घर ज्वाइँको कथावस्तुमा आधारित यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको थियो। हुन त यो फिल्मले बक्स अफिसमा 10 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको थियो, किनभने पछिल्लो समय दयाङ राई र मिरुना मगरको फिल्महरूले बक्स अफिसमा नयाँ नयाँ रेकर्डहरू बनाइरहँदा यो फिल्मले पनि बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने अनुमान गरिएको थियो, तर त्यतिको कलेक्सन यो फिल्मले गर्न सकेन, तर बक्स अफिसमा आफ्नो लगानी भने चाहिँ सुरक्षित गरेको छ। 2 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले लगभग 50 लाखभन्दा माथिको ओपनिङ गरेको थियो भने यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 6 करोडभन्दा माथि रहेको छ र यो फिल्म बक्स अफिसमा क्लिन हिट हुँदै 2081 को 8th highest grossing film बनेको छ। नम्बर 7 मा छ प्रदीप खड्का, पल शाह, आर्यन सिग्देल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुजार सार्की। यो फिल्म जेठको 10 गतेबाट प्रदर्शन भएको थियो। यो फिल्म सोसल ड्रामामा आधारित रहेको थियो र फिल्ममा पब्लिकहरूबाट निकै नै गजबको रेस्पोन्स मिलेको थियो। विशेष गरी प्रदीप खड्काको अभिनयको निकै नै तारिफ भयो भने फिल्मको सबै क्रेडिट प्रदीप खड्काले नै पायो भन्दा फरक नपर्ला। हुन त यो फिल्मले लाइफ टाइम बक्स अफिसमा जति कलेक्सन गर्यो त्योभन्दा बढी नै कलेक्सन गर्ने सम्भावना देखिएको थियो, तर अनमोल केसीको चलचित्र फर्की फर्कीसँग बक्स अफिसमा क्ल्यास हुँदाखेरि यो फिल्मलाई केही अवसर पक्कै पनि बक्स अफिसमा परेको छ र यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्न सक्थ्यो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। 2.5 देखि 3 करोडको बजेटमा बनेको यो फिल्मले ओपनिङ लगभग 70 देखि 80 लाखको गरेको थियो भने यो फिल्मको लाइफ टाइम कलेक्सन 7 करोडभन्दा माथि रहेको छ र यो फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ र 2081 को 7th highest grossing film बनेको छ। नम्बर 6 मा छ दयाङ राई, एन्जिला तुम्बाबा सुब्बा, विजय बराल, सुनिल थापा, बुद्धि तामाङ आदि कलाकारहरूको अभिनय रहेको चलचित्र एन्जिला। यो फिल्म गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एन्जिला तुम्बाबा सुब्बाको जीवन कथाको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले अझै पनि बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ पुग्ने हो त्यो कसैले पनि अहिलेसम्म अनुमान लगाउन सकिरहेको छैन, तर अहिलेसम्मको डाटालाई हेर्ने हो भने यो फिल्म यतिखेर 2081 को छैटौँ हाइएस्ट ग्रसिङ फिल्ममा परेको छ। 2 करोडको बजेटमा बनेको यो फिल्मले लगभग ओपनिङ त 30 देखि 50 लाखको गरेको थियो, तर वर्ड अफ माउथ पोजिटिभ भएसँगै यतिखेर यो फिल्मले 9.5 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ। र यतिखेर यो फिल्मले बक्स अफिसमा जुन रफ्तारले कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दा यो फिल्म 2081 को फोर्थ हाइएस्ट क्रसिङसम्म पुग्ने सम्भावना देखिरहेको छ। हामी फेरि तपाईँहरूको माझमा यो 2081 सिद्धिसकेपछि 2081मा सफल भएको सबै फिल्महरूको लिस्ट लिएर आउने नै छौँ। त्यतिखेरसम्म एन्जेला फिल्म 2081 को फोर्थ हाइएस्ट क्रसिङ फिल्म बन्छ कि बन्दैन अवश्य पनि जानकारी गराउने नै छौँ। नम्बर 5 मा पर्न सफल भएको छ के के अधिकारी अभिनीत चलचित्र बोक्सीको घर। यो फिल्म वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। भनिन्छ नि नपत्याउने खोलाले बगाउँछ भनेर, त्यस्तै यो फिल्मले पनि बगायो भन्दा फरक नपर्ला। कसैले पनि यो फिल्मले बक्स अफिसमा यतिको कलेक्सन गर्छ भनेर एक मनले पनि सोचेको थिएन। हुन त यो फिल्म चल्नुमा यो फिल्मको गीतको ठुलो हात छ भन्दा फरक नपर्ला। बुझिन मैले बुझाइदियो कसैले भन्ने गीतको कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। यही गीतको कारणले गर्दाखेरि थुप्रै पब्लिकहरू यो फिल्म हेर्न हलसम्म पनि आउनुभएको थियो। साथीहरू, बोक्सीको घर फिल्मको बजेट लगभग 1 करोड हाराहारीमा मात्रै रहेको थियो र यो फिल्मले ओपनिङ 30 देखि 50 लाख हाराहारीसम्म गरेको थियो भने यो फिल्मको लाइफ टाइम कलेक्सन 10 करोडभन्दा माथिको गर्दै 2081 को यो फिल्म पहिलो सुपरहिट बनेको थियो। नम्बर 4 मा पर्न सफल भएको छ निता ढुङ्गाना, हरिहर अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ। यो फिल्म कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको थियो। यो फिल्म लभ स्टोरी एक्सन जनरमा आधारित रहेको थियो र यो फिल्ममा साउथको थुप्रै कलाकारहरूले काम गरेका थिए। यसै कारणले गर्दाखेरि पनि यो फिल्मको हाइप निकै नै थियो भन्दा फरक नपर्ला। हुन त यो फिल्मको निर्माण टिमले दिएको कलेक्सन र विकास बोर्डको कलेक्सनलाई हेर्ने हो भने आकाश र पातालको फरक छ भन्दा फरक नपर्ला। विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन जति छ त्यसको लगभग डबल नै यो फिल्मको निर्माण टिमले कलेक्सन दिएको छ। झन्डै 4 करोडभन्दा माथिको बजेटमा बनेको यो फिल्मले निर्माण टिमले दिएको कलेक्सन अनुसार लगभग लाइफ टाइम कलेक्सन 10.5 करोड हाराहारीको गरेको छ। र निर्माण टिमको कलेक्सनलाई आधार मान्ने हो भने यो फिल्म 2081 को फोर्थ हाइएस्ट क्रसिङ फिल्म बनेको छ। नम्बर 3 मा छ दीपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे, वर्षा राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र छक्का पन्जा 5। यो फिल्म असोजको 24 गतेबाट प्रदर्शनमा आएको थियो। साथीहरू, छक्का पन्जा नाम एउटा ब्रान्ड बनिसकेको छ। यो फिल्मको नाममा जस्तै फिल्म आए पनि पब्लिकहरू हलमा भरिभराउ तरिकाले आउनुहुने कन्फर्म नै देखिएको छ। छक्का पन्जा 5 फिल्म सोसल ड्रामामा आधारित रहेको थियो र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको थियो। र यो फिल्मले बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गर्ने अनुमान गरिएको थियो। तर यो फिल्म सँगसँगै अर्को चलचित्र बाह्र गाउँ एकसाथ प्रदर्शनमा आएको कारणले गर्दाखेरि यो फिल्मलाई निकै नै घाटा पर्यो र यो फिल्मले जति कलेक्सन गर्छ भनेर बक्स अफिसमा अनुमान गरिएको थियो त्यतिको कलेक्सन गर्न भने सकेन। तर पनि यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गरेको छ त्यसलाई नराम्रो भन्न मिल्दैन, त्यो निकै नै गजबको कलेक्सन गरेको छ। 3 करोडभन्दा माथिको बजेटमा बनेको यो फिल्मले लाइफ टाइम कलेक्सन निर्माताको अनुसार लगभग 19 करोड हाराहारीको गरेको छ र यो फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ र 2081 को थर्ड हाइएस्ट क्रसिङ फिल्म बनेको छ। नम्बर 2 मा पर्न सफल भएको छ विराज भट्ट, समीर भट्ट आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बाह्र गाउँ, जुन फिल्म पनि असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। साथीहरू, बाह्र गाउँ फिल्मले यो वर्ष जुन किसिमको कलेक्सन गर्यो त्यो अविश्वसनीय छ भन्दा फरक नपर्ला। त्यसमाथि पनि छक्का पन्जा 5 जस्तो फिल्मसँग यो फिल्म जुधेको थियो। विराज भट्टका छोरा समीर भट्टले यही फिल्मबाट नेपाली चलचित्र क्षेत्रमा नायकको रूपमा डेब्यू गरेका छन् र एउटै फिल्मबाट उनी एक्सन स्टार बनिसके भन्दा फरक नपर्ला। 3 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले लाइफ टाइम कलेक्सन निर्माताको अनुसार लगभग 25 करोडभन्दा माथिको गरेको छ र यो फिल्म बक्स अफिसमा ब्लकबस्टर हुँदै 2081 को सेकेन्ड हाइएस्ट क्रसिङ फिल्म बनेको छ। र 2081 को मात्र नभइकन नेपाली चलचित्र क्षेत्रको सबैभन्दा हाइएस्ट क्रसिङ फिल्म बन्न सफल भएको छ। विजय बराल, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी, जुन फिल्म कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। विजय बरालले यही फिल्मबाट आफूलाई लिड नायकको रूपमा मात्र स्थापित गरेनन्। विजय बराल एक्लैले पनि फिल्मलाई कहाँबाट कहाँसम्म पुर्याउन सक्छन् भन्ने कुराको प्रुफ पनि गराएका छन्। साथै पूर्णबहादुरको सारङ्गी फिल्मले नेपाली चलचित्र क्षेत्रको इतिहासकै सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। त्यति मात्र नभइकन नेपालमा कमै फिल्महरूले रचेको इतिहास अर्थात् 100 दिनभन्दा बढी हलहरूमा चलेर अर्को एउटा नयाँ इतिहास बनाएको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मले ओपनिङ त जम्मा 15 देखि 20 लाखको मात्र गरेको थियो, तर यो फिल्मको वर्ड अफ माउथ यसरी फैल्यो कि यो फिल्मले लाइफ टाइम कलेक्सन अहिलेसम्म हेर्ने हो भने 49.5 करोडभन्दा माथिको गरिसकेको छ र लगभग त यो फिल्मले 50 करोडको आँकडालाई पनि पार गर्ने अनुमान गरिएको थियो, तर त्यहाँसम्म पुग्नको निम्ति यो फिल्म केही लाखले मात्रै चुकेको छ। तर यो फिल्मले बक्स अफिसमा जुन कलेक्सन गर्यो त्यो कलेक्सन तोड्नको निम्ति फेरि अर्को एउटा पूर्णबहादुरको सारङ्गी बन्नुपर्नेछ, अनि मात्रै पूर्णबहादुरको सारङ्गीको यो रेकर्डलाई तोड्न सक्नेछ, नत्र भने यो रेकर्ड लगभग त तोड्नको निम्ति असम्भव नै देखिरहेको छ। र 2081 मा 49.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै पूर्णबहादुरको सारङ्गी फिल्म 2081 को मात्र नभइकन नेपाली चलचित्र क्षेत्रकै सबैभन्दा हाइएस्ट क्रसिङ फिल्म बनेको छ र यो फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर मात्र होइन मेगा ब्लकबस्टर साबित भइसकेको छ।
साथीहरू, यो त थियो 2081मा सबैभन्दा बढी पैसा कमाउन सफल टप 10 नेपाली फिल्महरू। तपाईँहरूले यी टप 10 नेपाली फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई 2081को सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। हामी फेरि एकचोटि यो महिनाको अन्तिममा 2081को सबै सफल फिल्महरूको लिस्ट लिएर आउने नै छौँ। तपाईँहरूलाई हाम्रो यो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।